जिन्दगीमा साथी शब्द एकपटक मात्र नराम्रो लागेको थियो, जब उसले भनेको थियो हामी बीच साथीको सम्बन्ध मात्र छ। एक दिन यस्तो कहानी लेखेर बिदा हुन्छु जुन पढिसकेपछि तिमी चाहेर रुन पनि सक्दिनौ र मेरो हुन पनि सक्दिनौ। हे भगवान, एउटा टुट्दै गरेको तारा त देखाइदेऊ, एउटा साँचो माया माग्नु छ। म बनेकै थिएँ खत्तम हुनका लागि, तिमीले छाडेर जानु त बहाना भइहाल्यो। त्यो ठाउँमा सधैँ चुप रहनु जहाँ दुई पैसाका मान्छेहरू आफ्नो औकातको गफ लडाइरहेका हुन्छन्। उसले सोधी, के तिमी मलाई अझै पनि माया गर्छौ? मैले मुसुक्क हाँसेर भने, माया त थाहा भएन, तर साथीहरू अझै पनि मलाई तिम्रै कसम खुवाउँछन्। दिलमा आउने बाटो हुन्छ तर जाने बाटो हुँदैन, त्यसैले जो जान्छ दिल तोडेर जान्छ। मन्दिरमा त्यो भगवान हुनुहुन्छ जसलाई हामीले बनायौँ, घरमा त्यो भगवान हुनुहुन्छ जसले हामीलाई बनाए। सम्बन्ध तोड्नु त हुँदैन, तर जहाँ कदर छैन त्यहाँ सम्बन्ध बनाइराख्न नि राम्रो हुँदैन। थोरै अँध्यारोमा पुगेपछि देखि कोही आफ्नो नै बर्बादीको ज्वाला बोकी मेरो पछि लागिरहेछन्। हामी सबैको जीवनमा एउटा यस्तो मान्छे हुन्छ जो मुटुमा हुन्छ, मस्तिष्कमा हुन्छ र भाग्यमा हुँदैन। मौसम त बरु समय अनुसार बदलिन्छ, तर मान्छेहरू स्वार्थ अनुसार बदलिँदा रहेछन्। पत्थरमा यही कमी छ कि ऊ कहिल्यै पक्लिँदैन, तर खुबी यो छ कि ऊ कहिले बदलिँदैन। बस यति फरक थियो तिमी र ढुङ्गामा। ढुङ्गा मन्दिरमा बसेर देउता बन्यो, तिमी मनमा बसेर ढुङ्गा। म सम्झाउन चाहन्छु, तिमी बुझ्न चाहदिनौ। म बोल्दिन, मेरो मौनता तिमी बुझ्दिनौ।